आज हामी चाहिँ यहाँनिर तम्बर नदीमा यो बर्खामा तम्बर खोलामा आएका छौँ। तम्बर खोलामा एकदमै पानी भेल बढेर एकदम छालहरू यस्तो राम्ररी आइरहेछ। केटाकेटीहरू पनि एकदमै पौडी खेल्दैछन्, नुहाउँदैछन्। ल हेर्नुहोस् है, छालहरू यति राम्रो आइरहेछ। खोलाले बालुवा पनि यति धेरै ल्याएछ। ल यो चाहिँ मूलघाटमा रहेको हाम्रो विश्रान्ति मन्दिर। ल हाम्रो धनकुटामा रहेको विश्रान्ति मन्दिर।
एउटा सङ्कल्पलाई सिद्ध गरौँ।
यहाँ हाम्रो कुशको
कति रहेछ त।
स्तम्भ। भिडियो त
शीतलमा राम्रो हुन्छ नि।
हाम्रो मूलघाटमा रहेको विश्रान्ति मन्दिर वृद्ध आश्रम।
यिनीहरू चाहिँ एउटा होला होइन, एउटा मात्रै बुवाहरू होला होइन।
है। बुवा आरामै हुनुहुन्छ?
आरामै हुन्छ।
धनकुटा जिल्लाको यो चाहिँ वृद्ध आश्रम
त्यो के अरे लामो डन्डीमा राखेर।
भनेपछि
10-11 महिना भयो।
10-11 महिना हुँदैछ।
खासै घर चाहिँ कहाँ हो?
घर चाहिँ जन्म चाहिँ ओखलढुङ्गा हो।
ए,
ए
अनि तपाईँ कसरी यहाँ आइपुग्नु भयो त?
म धरान घोपा क्याम्पदेखि आएको।
ए
यो औँला काटेर फालेँ कि।
हजुर।
तपाईँको को को हुनुहुन्छ आफन्त? तपाईँका आफन्तहरू को को हुनुहुन्छ?
कहाँ?
अब उता कतै तपाईँका छोराछोरी यताउता परिवार?
मैले बिहे नगरेको।
ए, बिहे गर्नु भएन?
ब्रह्मचारी बस्नुभएको बुवा? ए, कति वर्ष हुनुभयो?
77।
77। ए,
अनि तपाईँका दाजुभाइहरू
भाइ छ, त्यो भाइको अब कुन मतलब
चाहिँ कसले ल्याइदियो त क्याम्पसम्म?
त्यहाँ गाविसले।
गाविसले।
यहाँ तपाईँलाई ल्याउने डाक्टरको नाम के हो बुवा? डाक्टरको नाम?
खै म जान्दिनँ।
ए, तर डाक्टरले ल्याइदिनु भएको। खुट्टा चाहिँ कस्तो भएको छ? ए, खुट्टा समस्या रहेछ है बुवा। हिँड्नु सक्नुहुन्छ बुवा? हिँड्न सक्नुहुन्छ?
म लिन आउँछु भनेको छैन।
त्यस्तो कम त्यसो ठिक नभएन के गर्ने, कसरी भतिला परेको ल्याउनु सक्छ।
हामी चाहिँ यहाँ विश्रान्ति मन्दिरबाट हामी चाहिँ बाहिरिँदैछौँ।
अहिले जोड्दा भइहाल्छ
यो चाहिँ विश्रान्ति आउने बाटो हो। यो चाहिँ नजिकै रहेको चाहिँ बगर खोला।
मान्छेले। आउने दाउराको खातहरू
यो चाहिँ चिता बनाउनु निम्ति यो मूलघाट विश्रान्तिले तयार पारिरहेको मृतकहरूको लागि दाउरा। नयाँ भवनहरू अहिले बनिँदैछ।
पनि त्यो छिटै फेमस भयो क्या फेरि। के अरे सर्वक्षेत्रीय। अनि त्यो मेरो के अरे त्यसमा मैले
यो चाहिँ माथिबाट मृतक मान्छे ल्याएर यो चाहिँ मान्छे बिसाउने ठाउँ अथवा पिण्ड दिने ठाउँ भन्छ नि, यो चाहिँ पिपलको बोट हो।